घरेलु टोली मेक्सिकोले जारी विश्वकप फुटबलको समूह एमा आफ्नो बलियो वर्चस्व कायम राख्दै 100% जितका साथ नकआउट चरणमा प्रवेश गरेको छ। मेक्सिको सिटी स्टेडियममा भएको समूह चरणको अन्तिम खेलमा चेक गणतन्त्रलाई 3-0 को सहज अन्तरले पराजित गर्दै मेक्सिकोले ऐतिहासिक कीर्तिमान रचेको हो। विश्वकप इतिहासमा मेक्सिकोले समूह चरणका तीनवटै खेल जितेर 9 अङ्क बनाएको यो पहिलो पटक हो। यसका साथै समूह चरणका कुनै पनि खेलमा गोल नखाई अर्को चरण पुगेको मेक्सिको यो दोस्रो कीर्तिमान हो। यसअघि सन् 1970मा आयोजककै रूपमा मेक्सिकोले समूह चरणमा कुनै गोल खाएको थिएन। खेलका क्रममा अल्भारो फिडाल्गोले 18 यार्ड बाहिरबाट प्रहार गरेको उत्कृष्ट बलले टप कर्नरको दिशा लिँदा रङ्गशालामा उपस्थित मेक्सिकन समर्थक र खेलाडी उत्सवमा झुमेका थिए। समूह विजेता बनेको मेक्सिकोले अब अन्तिम 32मा खेल्नेछ। चेक गणतन्त्रका लागि खेलको नतिजा मात्र होइन, आफ्ना मुख्य खेलाडीको चोट पनि निकै महँगो साबित भयो। मेक्सिकन गोलकिपर गुइलेर्मो ओचोआको प्रहारलाई ब्लक गर्ने प्रयासमा 31 वर्षीय कप्तान तथा वेस्ट ह्यामका मिडफिल्डर टोमास सुचेक मैदानमा नराम्ररी बजारिएका थिए। चोट गम्भीर भएपछि उनलाई मैदानबाटै स्ट्रेचरमा राखेर बाहिर लगिएको थियो। उनी चोटका कारण प्रतियोगिताबाटै बाहिरिएका छन्। मेक्सिको र दक्षिण अफ्रिका नकआउट चरणमा पुगिसकेका छन्।